त यही बानी बस्ने भयो।
हो र? कस्तो छ अहिले स्वास्थ्य?
राम्रो।
राम्रो छ।
सोचे जस्तो भेट कहिल्यै नहुने, डाँडै फुर्के सल्लो।
हिजो ल्याउँदा भन्दा त धेरै राम्रो भएको छ।
छोरो छ कि नै?
ए मेरो छोरो छ नि बाबु, मेरो छोरो छ नि। तिमी पनि त मेरै छोरो हो नि त, के त हुँदैन? ल
कुन हो गाउँ?
पल्लो होला, पल्लो चाहिने, पल्लो।
घर कुन हो?
केही सोध्नु मन छ सर?
इन्फेक्सन चाहिँ भएको चाहिँ देखिएको छ र त्यो चाहिँ जतिसक्दो चाँडो चाहिँ अब औषधिबाट चाहिँ कन्ट्रोलमा आउँछ। कति वर्षको भयो तिमी?
म त भएँ 13।
13 हो।
रेशम फिरिरी रेशम फिरिरी आउडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
उसलाई ज्वरो देखिए जस्तो छ नि। खै सिस्टर,
छ हजुर, अनि हजुरको के छ खबर?
हाम्रो नि ठिक छ।
मेरो त यही बानी बस्ने भयो।
हो र? कस्तो छ अहिले स्वास्थ्य?
राम्रो।
राम्रो छ।
तिमी पढाइ गरेनौ है तिमीले बाउ?
गर्छु।
कतिमा पढेछ? कि तिमी मसित बस्छौ त? मसित बस्ने त? बस्ने?
सरसँग बस्यो भने त त्यसले फेरि काजु खान पाइन्छ।
अनि पढ्न पर्छ नि मसँग बसेपछि त फेरि पढेन भने त मैले त फेरि नपढ्ने मान्छे मन पराउन्न। तिमी पढ्छौ पढ्दैन? तिमी कति वर्ष भयो? ज्वरो आएछ सिस्टर?
के खायो?
काजु।
काजु कसले दिनुभयो? सरले दिनुभयो? टन्डन सरले दिनुभयो?
अङ्कल।
टन
अङ्कलले दिनुभयो? ए ल, सरसँग जोडिन चाह्यौँ हामी। कस्तो छ अहिले बाबुलाई, के आयो रिपोर्ट?
रिपोर्ट चाहिँ खासै त्यस्तो नराम्रो रिपोर्ट चाहिँ छैन, अलिअलि चाहिँ इन्फेक्सन चाहिँ देखिएको छ होइन।
हजुर,
अब हिजो ल्याउँदा भन्दा त धेरै राम्रो भएको छ। अब यसमा विशेष गरेर यो डक्टरी कुराहरू मैले भन्दा डक्टरले भन्दा अझै उपयुक्त हुन्थ्यो, तर हिजो चाहिँ बाबु हिँड्न नसक्ने अवस्थाको बाबुलाई हामीले लिएर आएका थियौँ होइन, तर धेरै परिवर्तन भएको छ। जहाँसम्म अब फेसले पनि देखाएको छ, हिजो त आँखा पनि खोलेका थिएनन् उनले होइन, अहिले राम्रो छ। जो सचिन परियारलाई धेरै पहिलाबाट मैले खोजेको थिएँ, यिनलाई चाहिँ औषधि ग्रिन सिटी हस्पिटलको तर्फबाट नै गराइदिन पाएको भए राम्रो हुन्थ्यो भनेर, र उनलाई लाग्छ हिजो पनि जुन डक्टरले उहाँलाई हेरेको थियो उही डक्टरले नै अहिले पनि उहाँलाई चाहिँ हेरिरहनु भएको छ। त्यो खुसी भएको छु म अहिले चाहिँ। जस चाहिँ राम्रो हुन्छ, हामी चाहिँ सन्चो बनाएर पठाउन सक्छौँ। तर औषधि उपचार मात्रै ठुलो कुरा होइन, सेवा पनि सबभन्दा ठुलो कुरा हो। घरमा खानपानका कुरादेखि लिएर शारीरिक व्यायाम अनि टेक केयर बाबुआमाको त्यो सबै कुराहरू चाहिन्छ। अब यो जहिलेसुकै हस्पिटलमा औषधिको लागि मात्रै दौडाएर मानिसको चाहिँ समस्या समाधान होइनन्। यसलाई चाहिँ धेरै टेक केयरहरू पनि गर्नुपर्छ। कहाँनिर कमी कमजोरी भएको छ त्यसलाई सबैले सुधारेर, कमी कमजोरी छ भने त्यसलाई चाहिँ गल्ती हुन नदिने गरिकन यो बच्चालाई सबैले चाहिँ राम्रो गरौँ। किनभने हिजो धेरै भाइरल भइसकेको बाबु हो यो, गीतहरू गाउनेदेखि लिएर सबै भएको थियो। अब हामी ग्रिन सिटीको तर्फबाट उनलाई चाहिँ सन्चो बनाएर चाहिँ यहाँबाट पठाउँछौँ। त्यो चाहिँ हाम्रो चाहिँ डक्टरहरूसँग, सिङ्गो हस्पिटलका टिमहरूसँग कुराकानी भइसकेको छ।
जस्तो हिजो चाहिँ अलि बढी नै थियो ज्वरो होइन, जस्तो आज त अब 98 99 मात्रै छ, त्यो भनेको एकदमै नर्मल, 97 नै छ होइन, अहिले त यो भनेको एकदमै नर्मल हो।
97 छ अहिले भर्खरै चाहिँ हेऱ्यो।
त्यो भएको भएर निमोनिया भयो कि भन्ने सङ्केत पनि धेरैले गर्नुभएको थियो। ठ्याक्कै रिपोर्टमा चाहिँ के?
होइन, निमोनिया चाहिँ देखिएको छैन, निमोनिया देखिएको छैन, अलिकति इन्फेक्सन चाहिँ भएको चाहिँ देखिएको छ र त्यो चाहिँ जतिसक्दो चाँडो चाहिँ अब औषधिबाट चाहिँ कन्ट्रोलमा आउँछ। र अब त्यसको लागि त अब डक्टरहरूले कुनै पनि बिमारी डक्टरको अगाडि गएर डक्टरले हेरेर निधारमा कुनै पनि बिमारीको निधारमा डिस्प्ले आउँदैन कि तपाईँलाई यो रोग लाग्छ भनेर डक्टरले भन्न सक्नुहुन्न। डक्टरले भन्ने पनि ब्लडको रिपोर्ट हेरेर मात्रै गर्ने हो। त्यस भएको हुनाले ल्याब परीक्षण भयो, ल्याब परीक्षणबाट सबै कुराहरूको चाहिँ नर्मल खालकै चाहिँ भएको छ। अलिकति इन्फेक्सनको कुराहरू आएको छ, ज्वरो छ, अब यो अहिले भाइरल पनि हो होइन। र बच्चाको डक्टर सूर्यबहादुर देवकोटाजीले, सरी सूर्यबहादुर थापाजीले हेरिरहनु भएको छ। डाक्टर सूर्यबहादुर थापाजीसँग नै मेरो कुराकानी भएको छ। उहाँले यसभन्दा पहिला 3 चोटि त डाक्टर सूर्यबहादुर थापाले सचिन परियारलाई हेरिसक्नु भएको छ। अब ग्रिन सिटी हस्पिटलको तर्फबाट पहिलोचोटि हामीले तपाईँहरूको माध्यमबाट यहाँ चाहिँ लिएर हामीले चाहिँ सचिनलाई उद्धार गर्ने काम सुरु गरेका छौँ र सचिन परियारको औषधिको उद्धार मात्रै गरेर उनको भविष्यलाई चाहिँ त्यति राम्रो हुँदैन। र यो तपाईँहरू जो जसले जहाँ जहाँबाट यो न्युज हेरिरहनु भएको छ सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने सचिनको जिन्दगीमा उसको लागि, उसलाई पढ्नको लेख्नको लागि र उसको जीवन जिउनको लागि केही चाहिँ खर्चहरू चाहिँ जुटाइदिन त पर्छ जस्तो मलाई लाग्यो होइन। औषधि उपचारको लागि त ग्रिन सिटीबाट चाहिँ हामी गर्ने नै भयौँ र उनको चाहिँ जीवनमा पढ्न लेख्नको लागि चाहिँ समस्या चाहिँ नपरोस् भन्नको लागि म तपाईँहरूले जे जति सक्नुहुन्छ सचिन परियारको आफ्नै चाहिँ खातामा पैसा जम्मा गरेर सचिन परियारलाई चाहिँ हेल्प गर्न म अनुरोध गर्दछु।
जस्तो अब कति दिन जतिमा डिस्चार्ज होला बाबुलाई? हिजोको आज एकदमै धेरै सन्चो भइसक्नु भएको छ, आँखा हेर्न सक्ने, हिँड्ने, खाना खाने सबै भइसकेको छ। त्यो भएको भएर अब कति दिन जति चाहिँ अब्जर्भको लागि राख्नु पर्ला हस्पिटल?
मलाई लाग्छ यो करिब अझै एक हप्ता जतिको कुरा त छँदैछ होइन। एक हप्ता पछाडि चाहिँ अब डाक्टरको सल्लाह अनुसार दिन प्रतिदिन बिमारीको अलिकति परिवर्तन आओस्, परिवर्तन आइसकेपछि मात्रै चाहिँ डाक्टरको सल्लाह अनुसार डिस्चार्ज गर्न मिल्ने भएपछि मात्रै डिस्चार्ज गर्ने हो। अहिले यत्तिकै चाहिँ डिस्चार्ज गर्न मिल्दैन। त्यसो भएको हुनाले अब हामी डाक्टरकै सल्लाह अनुसार हामीले चाहिँ सल्लाह गर्छौँ, डाक्टरहरूसँग कुराकानी गर्छौँ अनि हस्पिटलको चाहिँ निर्णय हुन्छ, त्यही अनुसार हामी चाहिँ काम गर्छौँ।
सचिनसँग अब थोरै जोडिन्छौँ।
हजुर,
अहिले ठिक छ नि होइन सचिन?
ठिक छ हजुर।
ठिक छ,
अनि हजुरको के छ?
ठिक छ। मेरो के के खानुभयो अरे अघि नै अलिकति त भन्नुभएको थियो, फेरि अलिकति सुनौँ न।
काजु बदाम।
अनि त्योभन्दा अगाडि के खानुभयो? दाल भात खाएको कि नै? खाएको नि होइन? अहिले अब टाउको दुख्ने, ढाड दुख्ने भएको छ कि छैन?
छैन।
छैन। अब मजाले खेल्न सकिने, हिँड्न सकिने हुनु भएको छ कि नै?
छ।
छ। अब एक हप्ता बसेपछि झन् तपाईँ पूर्ण रूपमा सन्चो हुनुहुन्छ है? हो। अब बाहिर बाहिर खेल्न जाने, चिसोमा हिँड्ने, पैसा माग्न जाने गर्नुहुन्छ कि नै सचिनले?
नै।
गर्नुहुन्न। त्यो तपाईँको खराब बानी थियो होइन? हो कि होइन? हो। अब स्कुल गइन्छ कि नै? गइन्छ। पढ्न मन कतिको लाग्छ? लाग्छ। ल अब सरलाई एउटा गीत सुनाइदिनु नि त, दोहोरी गीत त बहुत राम्रो गाउनुहुन्छ। ल
हे तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिल्यै नहुने, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, पल्लो कि पल्लो। कुन हो गाउँ?
पल्लो होला, पल्लो चाहिने पल्लो।
घर कुन हो?
केही सोध्नु मन छ सरसँग? केही सोध्ने हो कि नै? नसोध्ने? ओके, जस्तो सरले केही जिज्ञासाहरू छन् कस्तो उसँग गर्नुपर्ने केही छन् भने सोधौँ, नभए स्वास्थ्य सबै राम्रो छँदैछ। ग्रिन सिटी हस्पिटललाई एकदमै धेरै धेरै धन्यवाद। आदरणीय लोकबहादुर टन्डन सर एकदमै वरिष्ठ समाजसेवी यहीँ नै हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि धेरैजना मृत्युको शैय्यामा पुग्नु भएको व्यक्तित्वहरूले नयाँ जीवन पनि पाउनु भएको छ। हामीले बारम्बार ग्रिन सिटीलाई एकदमै धन्यवाद दिनै पर्छ र कहिले पनि हामी ग्रिन सिटीलाई हामीले धन्यवाद दिएर पनि पुग्दैन, किनभने यस्ता बिरामीहरूलाई धेरैलाई निःशुल्क रूपमा उपचार गरेर उहाँले चाहिँ घर पठाउन सफल पनि भइसक्नु भएको छ। त्यो भएको भएर सचिनको अवस्था पनि एकदमै राम्रो छ। अब एक हप्ता जति हस्पिटलको बसाइ भइसके पश्चात उहाँ पूर्ण रूपमा निको हुनुहुन्छ र के गर्न सकिन्छ त्यसको व्यवस्थापनमा फेरि पनि हामी जुट्नेछौँ। त्यो भएको भएर केही छ सरले उहाँसँग गर्नुपर्ने जिज्ञासाहरू?
अब यस्तो छ, सचिन बाबुलाई अरू त मैले केही भनिनँ होइन। सचिन बाबुको औषधि उपचार चाहिँ केही पऱ्यो भनेदेखि मसँग चाहिँ सम्पर्क भएको खण्डमा जे गर्न सक्छु म ग्रिन सिटीको तर्फबाट चाहिँ फेरि पछिका दिनमा पनि गर्ने म चाहिँ यो कुरा यहाँहरूलाई जानकारी गराएँ। अब ग्रिन सिटीमा यस्ता असहाय निमुखा जोसँग पैसा छैन, औषधि उपचारबाट वञ्चित भएका त्यस्ता धेरै मान्छेहरूलाई तपाईँहरू मार्फत पनि हामीले धेरैलाई चाहिँ औषधि उपचार गरिसकेका छौँ होइन। यो मानवीय सेवामा सबभन्दा ठुलो मानवको सेवा गर्नु नै हो भनेर मैले बुझेको छु। त्यसो भएको हुनाले यो मानवीय सेवामा पैसा नभएका व्यक्तिलाई पैसा भएकाले सहयोग गरेर बचाउने हो होइन। यसमा चाहिँ अब मैले मात्रै मेरो पनि भूमिका छैन, यो सिङ्गो ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले गर्न सक्ने सम्मको सहयोग गरिब असहायहरूलाई चाहिँ गरेका छौँ। आगामी दिनहरूमा पनि सकभर चाहिँ मानिसहरूलाई चाहिँ तीनवटा कुराहरू नपरोस्, एउटा यो हस्पिटलै आउन नपरोस्, एउटा अदालत जान नपरोस् र एउटा पुलिस केस जान नपरोस् भन्ने गर्छु मैले होइन। अब परिसकेपछि त नआई सुख भएन। अब यस्तो बेलामा कमसेकम चाहिँ यो तपाईँहरूको मिडिया मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने सम्पूर्ण व्यक्तित्वहरूलाई अहिले सर्ने भन्दा नसर्ने रोगबाट मान्छेहरूको चाहिँ धेरैको चाहिँ जीवन क्षति भइरहेको छ। यो क्षति नहुनको लागि कमसेकम वर्षको सकिन्छ 3 चोटि होइन।
सचिन बाई,
बाई बाई।
ल ल बाई भनिदेऊ नि त, भन्यौ के खाने तिमीले?
सचिन बाई बाई।
गरे त नि।
राम्रोसँग गर नि त, हामी आउँदैनौँ अब भोलिबाट भेट्न।
उसलाई ज्वरो देखिए जस्तो छ नि। खै सिस्टर यता आउनु त, ज्वरो कति छ? ज्वरो छ? नापे हो ज्वरो? एकचोटि ज्वरोको ल्याउँ त, ज्वरो छ जस्तो छ।
चाकुमा है, एकछिन ल है, एकछिन है, एकछिन।
राख्नुहोस् त।
के भयो?
ज्वरो
केही हुँदैन, यसले केही फरक पर्दैन। यो यसले आफ्नो काम गर्छ, केही फरक पर्दैन।
हस्पिटलमा के के भयो सरलाई सुनाउ त।
अनि कस्तो भयो तिमीलाई यहाँ? कसैले चाहिँ तिमीलाई पैसा दिए कि दिएनन्, माया गरे कि गरेनन्, डाक्टर आउनुभयो कि आउनु भएन?
कसले ल्याइदिनु भयो?
ल
टन्डन सरले। टन्डन सरलाई चिन्नु भयो?
यो कहाँ
मिठो छ काजु, काजु मिठो छ।
आएको
अनि कसले दियो त नि पैसा फेरि?
कमाएको।
कमाएको? कसरी कमायो? गीत गाएर कमाउँथ्यो, कति राम्रो गीत गाउँथ्यो तिमीले है। तिमी
सरलाई एउटा गीत सुनाइदिन्छु भनिरहनु भएको छ भनेदेखि।
एउटा गीत गाउँछौ त? आउँछ तिमीलाई?